साथीहरू, तपाईहरुको जगमा यस्तो खालको जगमा यहाँनिर बत्ती बल्छ तर तात्दैन भने यो बन्दैन, फिलामेन्ट बिग्रिएको हुन्छ। जुन यसको तात्ने इलिमेन्ट हुन्छ त्यही बिग्रिन्छ, त्यो अवस्थामा यो बनाउनलाई गाह्रो हुन्छ। तर यहाँनिर लाइनहरू कुनै पनि आउँदैन, लाइनमा हालो कुनै पावर आएको देखाउँदैन भने चाहिँ तपाईहरुको जगमा जम्मा कि यो स्विच बिग्रेको हुन्छ कि यो सकेट बिग्रिएको हुन्छ धेरै गरेर। अब यो स्विच बारम्बार जड्नु, एकदम फेर्नु अनि फेरि पैसै मात्रै खर्च गर्नुभन्दा हामीहरूले यो स्विच बेगर कसरी यसलाई चलाउन सक्छौँ भन्ने कुराको जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोमा चाहिँ स्विचको बारेमा रहन्छ भने अर्को नेक्स्ट भिडियोमा यो बिग्रिँदाखेरि यसलाई हामीले कसरी बनाउने यसको बारेमा जानकारी रहनेछ। तपाईहरुलाई म मात्र एउटा यो टेस्टरको भरमा हैन, बिना पैसा जसले पनि सजिलैसँगले बनाउन सक्ने तरिकाले यो स्विच बेगर हामीहरूले यसलाई कसरी चलाउन सक्छौँ भन्ने कुराको जानकारी यो भिडियोमा रहेको छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला साथीहरू। यो भिडियोमा पहिलोचोटि आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब यो हेर्नुहोस् है, स्विच बिग्रेछ, यसको अन अफ हुँदैन, यहाँ बत्ती बल्दैन। यहाँनिर हेर्नुलाई मैले यहाँ हालेको छु होइन, यसमा लाइन छ, बत्ती बल्दैन है, बत्ती बल्दैन होइन। अब यसको लागि सबैभन्दा पहिला साथीहरू एकदमै सजिलो छ, यसलाई मैले यता राखिदिएँ। यहाँ हेर्नुहोस् है, पहिला नम्बरमा यो बिर्कोको हुन्छ, यसलाई टक्कसँगले यसरी आ बनाइदिने, यो निस्किहाल्छ, एकदमै इजी छ। यसको यहाँनिर नट हुन्छ, यो नटलाई खोलिदिने, मात्र एउटा स्क्रुड्राइभरले भइहाल्छ, एकदमै सजिलो छ। सरक्क यति गरेपछि यो निस्किन्छ, सरक्क खोलिदिनुहोस्, एकदमै इजी छ। त्यसपछि हामीहरूले केही गर्नु पर्दैन, यसलाई यत्तिकै छोडिदिने, काहीँ केही नचलाउने। त्यसपछि मुनिको यो पिनलाई खोल्ने, तिनवटा पिन हुन्छन्, तिनवटा स्क्रु, यसलाई सरक्कसँगले खोलिदिने। कति सजिलै बनाउन सकिन्छ कि। अनि यो स्विच डढेको डढै भएर हैरान, बनाउन लगो 100 रुपियाँ खर्च होइन, केही समस्यै हुँदैन। स्विच बेगर आखिर हामीले तीको ती अफ गर्नुपर्छ भन्ने जरुरत छैन नि त, प्लग पानी तताउनु त हो नि होइन। अब हामीले के गर्नु पर्यो भनेदेखि जुन यहाँबाट यस्तो गएर अनि यो स्विचको माध्यमबाट यो सकेटमा आएर लागेको छ नि, यो फिलामेन्टमा ट्याक्क यो सकेटमा लागेको जुन छ यसलाई हामीले यहाँबाट निकालिदिने है। जसरी पनि हामीले यसलाई निकाल्न सक्छौँ। अलिकति थोरै बल प्रयोग गऱ्यो भने कोट्यायौँ भने यो निस्किन्छ। यहाँ हेर्नु होला, ए निस्क्यो होइन। अब त्यस पछाडि साथीहरू यो जुन तार छ, यो तार चाहिँ होइन, यो तार यसलाई यहाँबाट निकालिदिने स्विचबाट ए है। त्यसपछि हामीले के गर्ने भनेदेखि अब यो तारलाई ल्याएर यो खोलेको ठाउँमा यहाँनिर लगाइदिने, यसो गरेर टक्कसँगले। यस्तो खुकुलो भयो भनेदेखि अलिकति यसलाई टाइट बनाइदिने है, खुकुलो नहोस्, लाउँदाखेरि टाइट होस्। यसलाई यहाँ सरक्कसँगले लगाइदिने। अब यसलाई फेरि यहीँनिर यसरी यहाँ यसरी मोडिदिने। अनि हामीले अब यो थपक्क लगाइदिँदा भयो। अब यो बिर्को यहाँनिर लगाइदिने, अघि हामी जसरी खोलेका थियौँ यो तारलाई यसरी नै राखिदिने, सरक्कसँगले यहाँनिर हामीले यो अघिको जस्तै नटलाई थपक्कसँगले लगाइदिने, घाट मिलाउने, नट थपक्कसँगले कसिदिने। सजिलो छ, एकदम इजी, केही छैन है। मात्रै एउटा टेस्टरको भरमा हामीले काम गर्न सक्यौँ, न यसमा सामान चाहियो न केही चाहियो। अब सरक्कसँगले कसिदिने। ए हेर्नुहोस् है, फटाफटी भइ पो हाल्छ त, कति बेर पनि लाग्दैन है। यो स्विच डाइरेक्ट गर्ने विधि हो है। बास यसलाई यहीँ राखिदिने। अब यो हामीले खोलेर राखिदिँदाखेरि पनि भयो, पछि होइन फेरि कुनै दिन स्विच ल्याउन सकिन्छ, तारभरि कहाँ हराउँछ भन्ने जस्तो लाग्यो भने यसलाई थपक्कसँगले यो स्विचमा यिनीहरू छिराइदिने, अर्को पोइन्टमा यहीँ राखिदिने यसलाई, ल यसो गरेर होइन। यति गरेपछि तार पनि हराएन। अब थपक्कसँगले यसलाई लगाइदिने, ल जस्ताको तस्तै पनि देखियो। अब यो नट लगाइदिने, कति सजिलोसँगले बनाउन सके हेर्नुहोस् है। अब यो स्विच बिग्रेको बिग्रे, डढेको डढै गर्ने झमेलै भएन नि त। ल हेर्नुहोस्, अब यसलाई हामीले फेरि लाउन लागि जसरी खोलेको त्यसरी अलिकति बल गरेर लगाइदिने भइहाल्यो है। अब हेर्नुहोस् है, लाइन आउँछ कि आउँदैन। अब यहाँ लाउने बित्तिकै लाइन आउनु पर्यो यहाँनिर। ए यति मजाले हुन्छ क्या। अब तातिसक्यो। यसरी नै तपाईँहरूले पनि स्विच बिग्रेको बिग्रै गएर हैरान खेपिरहनु भएको छ भने यो ट्रिक अपनाएर लामो समयसम्म जगलाई चलाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक चाहिँ गरिदिनु होला।